안녕하세요, नमस्ते। आज हामी पाठ 23 पढ्न गइरहेछौँ। के कस्तो बुझ्ने, लाइक कमेन्टहरू गर्दै गर्नु होला है। 23मा के छ भने उचेकुक छ है। उचेकुक भनेको चाहिँ पोस्ट अफिस हो हैन। अब नेपालीमा त्यसलाई हुलाक भन्छ हैन, हुलाक हो। अब यसबाट चाहिँ के भयो त, पार्सलहरू पठाउनु मिल्यो, चिठीहरू पठाउनु मिल्यो हैन, सामानहरू पठाउनु मिल्यो। यसमा चाहिँ अब विभिन्न टाइपको अब पोस्ट अफिस हुन्छ, हुलाक हुन्छ हैन। अब त्यसबारेमा पढ्छौँ हैन। हुलाकको बारेमा छ सबै कुरो है। अब इएमएस र फोनेसिल्क हो भन्छ है। इएमएस भनेको नि एक्सप्रेस मेल सर्भिस है। ई भनेको एक्सप्रेस, एम भनेको मेल, एस भनेको सर्भिस, एक्सप्रेस मेल सर्भिस है। यो चाहिँ कस्तो भने अब द्रुत सेवा हैन, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भन्छ क्या, हुलाक सेवा भन्छ। यो चाहिँ छिटो छिटो हुने है। फोनेसिल्क जियो भनेको पठाउनुहुन्छ होइन भनेको है। जियो भने चाहिँ यो चाहिँ के हो त, प्रश्न हो क्या, सोधेको हो क्या, निश्चित गर्नलाई सोधेको, अथवा हो पठाउनुहुन्छ, हो पठाउनुहुन्छ होइन भनेर सोधेको क्या है। ने हजुर योगुमी अल्मा हो होइन। योगुमी भनेको चाहिँ शुल्क है, शुल्क कति हो भनेको शुल्क होइन, भाडा होइन, अल्मायो भनेको कति हो भनेको है। भन्नु मतलब उसले चाहिँ अब इमेजबाटै पठाउने विचार गरेको रहेछ, उसले खर्च र भाडा अथवा शुल्क अल्मायो भनेर सोध्दैछ कति हो भनेर ल। अनि अब यसमा छ ग्रामर होइन, नुन्दे नुन्दे उन्देहरू छ नि, फेग्यौँ भनेको त्यो ब्याकग्राउन्ड होइन, पृष्ठभूमि हो। अब यसको मतलब चाहिँ अब के हुन्छ, एकोले भन्ने अर्थ दिन्छ ल, एकोले दिन्छ, अथवा अगाडि पछाडि विपरीत कुराहरू छ भने तर पनि दिन्छ होइन, अथवा दाखेरी भन्ने अर्थ पनि लाग्छ होइन, अथवा यता पनि भन्ने अर्थ पनि लाग्छ होइन। यसरी अब मिलाएर अब भन्नुपर्ने हुन्छ। जियो चाहिँ अब हामी इङ्ग्लिसमा इजन्ट it भनेको ट्याग क्वेसन जस्तै हो। अब यस्तै यसरी हो अथवा होइन, अथवा होइन र, यस्तो होइन र, तिमी फल्ना फल्ना होइन र, यो कोरियन भाषा सेन्टर होइन र, अथवा कोरियन भाषा सेन्टर हो, यसरी सोध्ने हो यो चाहिँ है। चेक गर्नलाई हो कि होइन भनेर चेक गर्नलाई सोध्नलाई चाहिँ जियो लाग्छ। अनि यसो हामी अब शब्दावलीहरू होइन, भोकेबुलरीहरू चाहिँ हामी चाहिँ उफ्यन ख्वालन अहि भने, उफ्यन भनेको चाहिँ त्यो हुलाक सेवा हो होइन, हुलाक सेवा होइन सम्बन्धी चाहिँ शब्दहरू पढ्ने। अनि के त अर्को उचेकुक भनेको पोस्ट अफिस हो, हुलाक है। अम्मु भनेको काम कार्य है, पोस्ट अफिसको काम कार्य। ख्वालन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू पढ्ने है। है उफ्यन सम्बन्धी पढ्ने होइन, हुलाक सेवा सम्बन्धी, पोस्ट अफिसको कामहरूको त्यस सम्बन्धी शब्दहरू याद गर्ने भनिन्छ है। मुना छङ्गो हामीले के पढ्छौँ, मुना कल्चर र जानकारी यसको। हाङ्गुगे कोरियाको, उचेकुक पोस्ट अफिस, सर्भिस भनेको सेवा, कोरियाको चाहिँ पोस्ट अफिसको सेवा है, हुलाक सेवा कोरियाको। कोरियाको हुलाकमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ फेरि ब्याङ्क पनि हुन्छ क्या। जस्तै पोस्ट अफिस हो, यो पोस्ट अफिस भयो होइन, पोस्ट अफिसमा त्यहाँको ब्याङ्क पनि सँगै हुन्छ क्या, एटिएम मेसिन पनि हुन्छ। कोरियाको सिस्टम त्यस्तो छ है। त्यहाँबाट चाहिँ अब पार्सलहरू पठाउनु होइन, सामानहरू पठाउनु मिल्यो, अब रेमिटेन्स गर्नु मिल्छ, पैसाहरू पठाउनु मिल्छ। नेपालमा चाहिँ छैन त्यस्तो होइन, कोरियामा चाहिँ छ है। ल त्यस सम्बन्धी भयो। अब भन्छ होइन हाँक्सु मोप्यो सिक्ने उद्देश्य चाहिँ के रहेछ भने यसको होइन, सोपो फाल्सुङै थिए। सोपो भनेको त पार्सल हो नि त होइन, सोपो भनेको पार्सल, फाल्सोङ भनेको यो पठाउनु है, थे भनेको बारे, पार्सल पठाउनु बारे चाहिँ सोध्ने। अनि थेदा बाल्छु इत्ता फाल्सोङ हादा ल, फाल्सोङ भनेको पठाउनु है, फाल्सोङ हादा। अरू यस्तो पुछिता पनि छ नि, पुछिता पनि पठाउनु ल।
पुचिदा पनि के त पठाउनु। अर्को फोनेदा पनि छ नि, फोनेदा होइन, फोनेदा पनि पठाउनु, फोनेदा पनि पठाउनु। फोनेदा चाहिँ जे जतिखेर पनि पठाउनु मिल्छ होइन, जेमा पनि मिल्छ। तर चिठी पार्सलहरू हुल्लाबाट पठाउँदाखेरि चाहिँ अब हामीले पुचिता अलिक बढी युज हुन्छ है। यो भयो। अनि छन्सोङ हाता पनि छ होइन, छन्सोङ हाता पनि पठाउनु है। यो चाहिँ अब त्यसको बारेमा होइन, पठाउने बारेमा भयो। अनि कुक्चे उफ्यन अम्मु भन्छ होइन। कुक्चे उफ्यन भनेको चाहिँ अवस्था भने अन्तर्राष्ट्रिय हो क्या। कुक्चे उफ्यन भनेको अन्तर्राष्ट्रिय हुलाक सेवाको काम हो है। छरिए भनेको प्रक्रिया भयो है। छरी भनेको प्रक्रिया, प्रक्रियामा चाहिँ फिरवान आवश्यक, फ्योन भनेको भनाइहरू चाहिँ साइङलसित प्रयोग गर्न सकिन्छ भन्छ होइन। कुक्चे उफ्यन अम्मु अन्तर्राष्ट्रिय हुलाकको कार्यको अथवा कामको चाहिँ प्रक्रियामा होइन, फिरवान फ्योन भनेको आवश्यक भनाइहरू चाहिँ साइङलसित प्रयोग गर्न सकिन्छ भनिन्छ। यो पाठ पढेर चाहिँ के के गर्न सकिन्छ, यसको उद्देश्य के हो भनेर दिएको है। पार्सलहरू पठाउनेको बारेमा सोध्ने, उत्तर दिन सकिन्छ होइन। अन्तर्राष्ट्रिय हुलाकको कामहरूको प्रक्रियाको बारेमा आवश्यक कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको। ल अब के छ मुनि भने अब यो उफ्यन खल्लान रहेछ होइन। हुलाक सम्बन्धी चाहिँ अभिहरू छ है। अभि भनेको शब्दहरू छ। ल यहाँ हामीले ल फ्यङजी पोङथु होइन। फ्यङजी भनेको चिठी हो, पोङथु भनेको खाम है। लेटर इन्भलप छ नि होइन, चिठीको खाम भयो होइन। त्यस्तै अब फोनेनुन सारा भनेको पठाउने मान्छे अथवा फाल्सी इन भन्छ ल, ए फाल्सिनिन भन्छ। फाल्सिनिन भनेको अथवा पठाउने मान्छे भयो है। सुसो भनेको त ठेगाना भयो होइन, एड्रेस होइन। जस्तै फोनेनुन सारा पठाउने मान्छे भइहाल्यो। यो चाहिँ एड्रेस। थेगुको चाहिँ खङ्याक्सी, खङ्याक्सी भनेको महानगरपालिका हो नि त होइन। थालसनको होइन, कु भनेको अब के त क्षेत्र हो नि त होइन। थालगु फ्यल थेरो, थेरो बाटोको नाम हो नि त, थेरो भनेको बाटोको नाम हो होइन। अनि यो घर नम्बर भयो होइन, इल खोङ कु हो। यो नाम किम छिन्चु चाहिँ उसको नाम भयो। किम भनेको चाहिँ जात हो क्या, उनीहरूले जात अगाडि लेख्छ, किम छिन्चु उसको नाम। किम चाहिँ अब हाम्रो अब जात अगाडि लेख्छ नि, ए हामी चाहिँ जात पछाडि लेख्छौँ होइन, उनीहरू चाहिँ अगाडि लेख्छ क्या, पछाडि नाम लेख्छ। यो चाहिँ एड्रेस भयो उसको होइन, थेगु महानगरपालिकाका थालसल भन्ने यो क्षेत्र रहेछ अथवा जिल्ला रहेछ होइन। अनि थालगु बल थेरो भनेको यो बाटोको नाम है, ठुलो बाटो हुन्छ नि त होइन, मतलब 7 लाइनभन्दा माथि 8 लाइनभन्दा माथिको बाटो हो नि त थेरो होइन। अब यो सा ए युक यङ इल चाहिँ के त उफेन बनु पोस्ट बक्स नम्बर है, उफेन बनु भनेको पोस्ट बक्स नम्बर, यो चाहिँ उसको नम्बर भयो। अब यता के छ फान्नुन सारम छ, यो पाउने मान्छे हो है, अथवा फान्नुन सारम लेखेको छ सूची इन भनेको, सूची इन भनेको पनि के हो त पाउने मान्छे हो, प्रापकै हो है। यो चाहिँ टिकट हो, टिकटलाई के भन्छ त उफ्यो भन्छ, स्ट्याम्प है, हुलाक टिकट हो उफ्यो है। उफ्यो भनेको त हुलाक टिकट, हुलाक टिकट हो है। अब यो एड्रेस छ होइन, उल्सान भनेको खङ्याक्सी रहेछ है, महानगरपालिका रहेछ। अनि छुङ्गु भनेको क्षेत्र नाम अथवा जिल्लाको नाम होइन। अनि छुङ्गा भनेको रो होइन, रो भनेको बाटो हो नि त होइन, बाटो हो नि त, 7 लाइनभन्दा मुनिको बाटोलाई। 345 चाहिँ अब घर नम्बर भयो होइन। अब यो चाहिँ कम्पनी हो हाङ्गुक सानप इल्न खोङदान, यो के हो त एचआरडी कोरिया है, हाङ्गुक सानप इल्न खोङदान ल एचआरडीको यो चाहिँ अब रहेछ ठेगाना। यो पोस्ट बक्स नम्बर भइहाल्यो 44538, यो चाहिँ के हो त पोस्ट बक्स नम्बर।
त्यसलाई के भन्छ त? उफ्यन बनो भन्छ है। नेपालीमा चाहिँ पो बबाट ब बक्स भयो अनि नबाट नम्बर, पो ब न भनेको के हो? पोस्ट बक्स नम्बर भनेको है। यसरी हुन्छ यो। यो के हो त? चिठीको खाम है। ल अब अर्को मुनि हेरौँ है। अनि देख्छ वर्ड मिनिङहरू रहेछ होइन, हेरौँ। उफ्यनमुल है, उफ्यन भनेको यो हुलाकको सामग्रीहरू ल, हुलाकको सामग्री। इल्बान उफ्यन भनेको यो चाहिँ अब यो साधारण है, साधारण चिठीहरू न है, साधारण चिठी अथवा हुलाक के अरे हुलाक सेवा भनौँ न है, साधारण हुलाक सेवा भनेर हो। थुङ्गी, थुङ्गी भनेको त रजिस्ट्री भयो होइन, रजिस्ट्री अथवा हुलाक सेवा भयो है। खुङ्ने भनेको चाहिँ अब चाहिँ डोमेस्टिक है, डोमेस्टिक भनेको चाहिँ अब कस्तो भने अब यो चाहिँ आन्तरिक भयो है, कोरियाभित्र मात्रै हुन्छ है। सोफो भनेको चाहिँ पार्सल, यो आन्तरिक पार्सल। यो चाहिँ कस्तो भने कोरियाभित्र मात्रै भयो है। खुङ्ने भनेको डोमेस्टिक, जस्तै नेपाल भने नेपालभित्र मात्रै भयो है, कोरिया भने कोरियाभित्र मात्रै भयो। कुक्छे उपेन भनेको चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ है, कुक्चे भनेको अन्तर्राष्ट्रिय हुलाक सेवा चाहिँ है, अन्तर्राष्ट्रिय हुलाक सेवा। उचेथोङ भनेको यसको त पोस्ट बक्स भन्नु भयो है, पोस्ट बक्स अथवा पत्र मन्जुसा नि भन्छ नि। अब कहाँ पठाउने होइन, यहाँ सबै कुरा त्यो अघि जस्तै लेखेर यस्तोमा अब हालिदिनुपर्छ है। त्यो हालिदिएपछि उनीहरूले दिनको एकचोटि आउँछ अनि त्यहाँबाट निकालेर लिएर लान्छ है। त्यो पत्र भन्छ हुलाक बाकस अथवा पोस्ट बक्स भन्नु पऱ्यो है, मेल बक्स भन्नु भयो है, चिठी पठाउने बक्स भयो। थेक्पे भनेको चाहिँ कस्तो भने यो डेलिभरी सर्भिस हो क्या, थेक्पे कुरियर सेवा जस्तै हो क्या थेक्पे है, इलेक्ट डेलिभरी सर्भिस। थुङ्गी सोपो भनेको अब थुङ्गी भनेको रजिस्टर हो, सोपो भनेको पार्सल हो ल, रजिस्ट्री पार्सल। इगिल थुप, इगिल भनेको अब नेक्स्ट डे डेलिभरी भनेको अर्को दिन पुग्ने है, रजिस्ट्री आज पठायो भने भोलि पुग्ने, यो चाहिँ अब इगिल थुपे। नेक्स्ट डे डेलिभरी भनेको अर्को दिन पुग्ने है, पठाइदिने। इल्बान सोपो, इल्बान भनेको चाहिँ इल्बान भनेको सामान्य है, सामान्य पार्सल चाहिँ इल्बान भनेको सामान्य, सोपो भनेको पार्सल। ल हाङगोङ, हाङगोङ भनेको चाहिँ कस्तो भने एयर हो क्या है, उफेन भनेको मेल, एयर मेल, हवाई है, हवाई सेवा, बुझ्यो होइन। सनबाक, सनबाक भनेको चाहिँ कस्तो भने सनबाक भनेको यो चाहिँ पाँचजहाज सम्बन्धी है, पाँचजहाजको मेल, पाँचजहाजबाट हुने है, सर्भिस मेल। अनि कुक्चे, कुक्चे थुकुप उफेन भनेको नि, कुक्चे भनेको अन्तर्राष्ट्रिय, थुकुप भनेको चाहिँ अब रजिस्ट्री, उफेन भनेको हुलाक सेवा, अन्तर्राष्ट्रिय रजिस्ट्री अथवा द्रुत है, अन्तर्राष्ट्रिय एक्सप्रेस सेवा है, एक्सप्रेस मेल सर्भिस यो चाहिँ है। अन्तर्राष्ट्रिय अब के हो त हुलाक सेवा भनौँ न, अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा, द्रुत भनेको स्पिड एकदम एक्सप्रेस हुने है। हाङ्गो भनेको एयरमेल हो, हवाई हावा के अरे हावाजहाजबाट जान्छ होइन। सनबाग भनेको त यो पाँचजहाजबाट जान्छ होइन, उफेन मेल। कुक्चे थुकुप चाहिँ के हो त यो अब प्लेनबाटै जान्छ, EMS express मेल सर्भिस है, अन्तर्राष्ट्रिय के त द्रुत सेवा, द्रुत हुलाक सेवा भनौँ न है। ल अब यो के लेखेको छ अब यो लेख्दै हेर्ने है, यहाँ मुनि पनि लेखेको छ, के रहेछ हारु छ, हारु भनेको 1 डे एक दिन भयो होइन। इतुल भनेको 2 दिन, 2 डेज भयो। साउल भनेको 3 डेज, 3 दिन भयो होइन। नाउल भनेको चाहिँ 4 डे, 4 दिन भनेको ल। अब 5 दिनलाई थासे, 6 दिनलाई यसे है, 7 दिनलाई इरे, 8 दिनलाई यदुरे होइन, 9 दिनलाई आहुरे, 10 दिनलाई यरुल भन्छ है। ल अब यहाँ के भन्छ भने होइन, हालबोजन गोसुल खोल्ला मिल्ने कुरा छ नि होइन, मुन्जाङ वान्छङ हाँस्यो वाक्यलाई कम्प्लिट गर्नुहोस् भनेछ। अब हामीले यहाँ भर्नु पर्यो। अब यहाँ ड्यास दिएको छ होइन, छुसो वा उफेन बनु सजुसयो ठेगाना र पोस्ट बक्स नम्बर लेखिदिनुहोस् भन्छ होइन। ठेगाना पोस्ट नम्बर त हामी कहाँ यहाँ लेख्नु पऱ्यो नि त, खाममा लेख्नु पऱ्यो नि त होइन, पोङथुमा लेख्नु पर्ने भयो। 2 नम्बर इल्बान उफेन र फोनेन, इल्बान भनेको सामान्य हुलाक सेवा पठाउने, हुलाक सेवा पठाउने चाहिँ उचे थोङ्गे नजुस्यो त्यो पोस्ट बक्समा चाहिँ हालिदिनुहोस्। सामान्य इल्बान उफेन र फोनेन फ्यन्जी लेख्नु पऱ्यो होइन, चिठी लेख्नु पऱ्यो है। फ्यन्जी चाहिँ पोस्ट बक्समा चाहिँ हालिदिनुहोस् भनेको है। थेकफेरो भनेको यो थेकफेरो भनेको डेलिभरी सेवा, कुरियर सेवाबाट चाहिँ होइन, फोनेमेन नेल तोचा खाज्यो भोलि पुग्छ होइन भन्छ होइन। भनेपछि उयो इगिल थुकु भयो, इगिललाई इगिल थुकु भोलिपल्ट पुग्ने भनेको चाहिँ के हो त, इगिल थुकु हुन्छ र। इगिल थुकु चाहिँ आज पठाएन भोलि पुग्ने हो। ल यी सोफो श्रीलङ्का, यो पार्सललाई श्रीलङ्का भएन, भनेपछि अन्जय तोचायो भनेपछि अब उयो कुक्चे थुकुक है, कुक्चे थुकुक भन्नुभयो होइन, अथवा इएमएस लेख्दा पनि भयो, इएमएस रो होइन। फोनेमेन अन्जय तोचायो कहिले पुग्छ भनेर ल, श्रीलङ्कामा चाहिँ इएमएसबाट पठायो भने कहिले पुग्छ, अन्जय तोचाखेयो। यो चाहिँ कति भयो त, 4 नम्बरको इएमएसलाई नै हो कुक्चे थुकुक उफेन भन्छ ल। ल अर्को हेरौँ अब है, मुनपप आयो होइन, मुनपप। यो चाहिँ कस्तो हुन्छ अब, यो चाहिँ एकोले भनेर भन्छ ल, एकोले तर होइन यता पनि होइन दाखेरि यस्तो यस्तो कुराहरू चाहिँ यसले अर्थ जनाउँछ है। अब यो चाहिँ कस्तो भने यिनीहरू चाहिँ के रहेछ त, क्रियामा पनि अब विशेषणमा पनि है, पुच्छर टाँसेर चाहिँ आफै नियम भनेको अगाडिको विषयले चाहिँ थुए नियम भने पछाडि विषयको बारेमा चाहिँ फेग्यङ पृष्ठभूमि हुनेलाई चाहिँ जनाउँछ भन्ने छ है। अब के भन्छ है, क्रिया छ भने इत्ता छ भने अप्ता छ भने चाहिँ हामीले नुन्दे लाउने अरे क्या, मक्ताको होइन मङ्नुदे होइन खाएकोले भयो, ओदाको ओभिएसटी ओनुन्दे आएकोले, इत्ता भने हुनु होइन इनुन्दे होइन भएकोले, यसो कसो एकोले तर है दाखेरि भन्ने अर्थ दिन्छ यस्तो लाग्यो भने ल। त्यो वाक्य अनुसार अब आफै मिलाएर गर्नुपर्ने हुन्छ। ह्यङ चाहिँ अब यो त एडजेक्टिभ अथवा क्वालिटी भए पनि भनिन्छ होइन। फाचिम छ भने चाहिँ हामीले उन्दे लाउने है, जस्तै मान्था है, मान्था भनेको त धेरै हुनु हो नि त, मानुन्दे धेरै हुने भएकोले होइन, अथवा धेरै भएकोले भयो। फाचिम छैन भने अथवा फाचिम ल छ भने चाहिँ नदे लाउने भन्छ ल। खुदा ठुलो हुनु भने खुन्दे ठुलो भएकोले होइन, खिल्दा लामो हुनु खिन्दे लामो भएकोले, लामो छ तर ल छ भने ल हट्छ ल, खिल्दाको ल हट्छ अनि खिन्दे हुन्छ होइन, लामो हुनु लामो भएकोले भयो। ल अब थेगुन हानुन्दे थेगुन आधा भनेको अब छुट्टी हुनु होइन, अथवा छुट्टी हुनु भने ए त मिलेन, छुट्टी हुँदाखेरि भन्यो भने त होइन। थेगुन हाल्नु छुट्टी हुँदाखेरि चाहिँ फिगा वा सयो भनेको पानी आयो, छुट्टी भएकोले पानी आयो मिल्दैन होइन, छुट्टी भयो तर पानी आयो भन्दा हुन्छ होइन, त्यसरी मिलाएर भने है। अब फेगा आफुन्दे, फेगा आफुन्दे भनेको अब पेट दुखेकोले भन्दा नि भयो, पेट दुखेको छ तर पेट दुखेको छ याग इसयो औषधि छ हुन्छ क्या है। ओइल इन्दे भनेको सोमबार हो तर वैसै आन खायो कम्पनी जाँदैन भनेको है होइन। ओरेउलिन्दे आइतबार हो तर कम्पनी जाँदैनौ है, अथवा यसै भन्दा हुन्छ आइतबार हो कम्पनी जाँदैनौ भने वैसे आन खायो। अनि के भन्छ ने ओनुल पुत हिउगायो, ने भनेको आजदेखि चाहिँ बिदा हो, हजुर जाँदैन आजदेखि बिदा हो। यो चाहिँ इदा, इदामा चाहिँ लाग्यो ल, इदा इदा इ इरियो इल हो नि त होइन, इदा इदाको चाहिँ इन्दे भएको ल, इरियो इन्दे यसरी आएको होइन, आइतबार हो। नाउनमा चाहिँ अब त्यसरी आउँछ इन्दे है। ल यसको बाद त्यसरी दिएको छ। यसको अब हामीले तल अब उदाहरण हेरौँ। ल अहिले हामीले मिलाएर जानु पऱ्यो है। त्यही नुन्दे उन्दे लाउनु पऱ्यो हामीले है। ल फोगी भनेको छ, फोगी जस्तै गर्नु भनेको छ होइन। ओहुए उजेके खाए हान्दै होइन, पोस्ट अफिस जानुपर्ने भएकोले होइन, खाच्ची खाल्ले हो सँगै जाने हो भने उजेको खाए हातको खाए हान्नुहुँदै भयो होइन। जस्तै ओनुरुल फापुदा त क्वालिटी भयो नि त होइन, फापुदाको हामीले फापुन्दे लाउनु पऱ्यो होइन। ओनुल फापुन्दे नेल माल खायो भोलि भेटौँ भनेको है। छिगुम होइन के भन्छ छनेगुल छुम्बी हानुन्दे, छनेगुल होइन छुम्बी हादाको छुम्बी हानुन्दे होइन। अहिले साँझ खाना होइन तयार गरेकोले होइन, तयार गरिरहेको भएकोले होइन, खाच्ची मगुलले हो सँगै खाने हो भन्दैछ है। साँझ खाना चाहिँ चुम्बी गरिरहेको छु होइन, सँगै खाने हो भन्दै भयो, तयार गरिरहेको छु भनेको। उफेन बन्यो भनेको पोस्ट बक्स नम्बर ल, अब सय हाता होइन, सुधा आएको ल, सुधा लेख्नुबाट सया आनन्दे है। उफेन बन्यो पोस्ट बक्स नम्बर चाहिँ लेख्नु परेकोले चाहिँ होइन। छौँ भन्ने कृपया खारोचा जुसेयो भनेको सिकाइदिनुहोस्। त्यस्तै अब अर्को छ थेक्पे। थेक्पे भनेको कुरियर सेवा नि त होइन, कुरियर पोनेको सिप्ता, पोनेको सिप्ता, पोनेको सिफुन्दे है, पोनेको सिफुन्दे, पोनेको सिप्ता। थेक्पे पोनेको सिफुन्दे भनेको त्यो कुरियर सेवा है, कुरियर सेवा चाहिँ अथवा कुरियर पोनेको सिफुन्दे पठाउन मन लाग्यो भने चाहिँ अतके याद हो कसरी गर्नुपर्छ होइन, कुरियर चाहिँ पठाउनु मन लागेकोले कसरी गर्नुपर्छ अतके याद हो है। पछाडिपट्टि अब विपरीत कुराहरू छ भने, अगाडि पछाडि विपरीत कुरा छ भने चाहिँ तर भन्ने अर्थ लाग्छ क्या। जस्तै त्यो खाबाङ होइन, खाबागी होइन, छाक्ता सानो हो नि त होइन, खाबागी छागु हुँदै मुग भयो। यस्तोमा चाहिँ उल्टो अर्थ लाग्छ क्या, तर भनेर लाग्छ। जस्तै अब झोला सानो छ, यस्तोमा चाहिँ तर, मुगो भयो भनेको भारी छ, यसरी क्या। खाबागी छागु हुँदै मुगो भयो। यसरी विपरीत कुराहरू छ भने अगाडि पछाडि नमिल्ने विपरीत कुरा छ भने चाहिँ तर भनेर लाग्छ ल। झोला सानो छ तर भारी छ है, खाबागी छागुन्दै मुगो भयो। फोगो सिपुन्दे फुलसु अक्षय, हेर्नु मन लागेको छ तर अब हेर्नै सक्दिनँ, त्यस्तो खाले क्या, विपरीत अगाडि पछाडि विपरीत छ भने ल। जस्तै अब खाबागी छोत्ता होइन, खाबागी छोउन्दे झोला चाहिँ राम्रो छ तर महँगो छ, फिसायो है होइन। छागुन्दै भयो के हुन्छ, खावा जस्तै खाबागी होइन, जस्तै खाबागी होइन छोत्ता, खाबागी छाउन्दे फिसायो, झोला राम्रो छ तर फिसायो महँगो छ भने क्या। त्यसरी अब विपरीत कुरा छ भने चाहिँ तर भन्ने अर्थ लाग्छ। जस्तै यहाँ तर लाग्यो, झोला सानो छ तर महँगो छ, झोला राम्रो छ तर महँगो छ, यसमा चाहिँ विपरीत कुरा छ भने अगाडि पछाडि तर भन्ने अर्थ लाग्छ है। ल अब अर्को हेरौँ है त, त्यसरी याद गर्ने है, तर एकोले अर्थ लाग्छ यता पनि। ल अब के दिएको छ भने हेरौँ ल। ल फोगिवा खाची थेवा बस्यो भने, जस्तै अब म थुरिल खायो होइन, म थुवा थुरिल खायो भनेको के सहयोग गरौँ भनेछ है, म थुरिल खायो के सहयोग गरौँ भनेछ। अब के दिएको छ, फोगी दिएको छ होइन, थेगु लिएछ, कुक्चे उफेन लिएछ होइन। थेगु भने थेगु, कुक्चे उफेन भने चाहिँ अन्तर्राष्ट्रिय हुलाक सेवा भयो नि त। पुसान भनेको पुसान भयो ल, इगुलथुक भनेको अर्को दिन पठाउने होइन। दुईमा के छ, मङ्गोल भनेको मङ्गोल देश भयो ल, हाङगुङ उफेन भनेको हवाई हुलाक सेवा भयो। इन्छनमा के छ, तिनमा इन्छन लिएछ ठाउँको नाम हो, इलन उफेन भनेको सामान्य हुलाक सेवा भयो। चारमा फिलिपिन छ, सन्बा उफेन भनेको त्यो पानी जहाजको होइन हुलाक सेवा भयो। पछि हामीले हेर्नुपर्ने चाहिँ के भने यस्तो सिग्नल भनेको आयो भने चाहिँ यो चाहिँ पोस्ट अफिस भनेर बुझ्नुपर्छ ल, बुझ्यो। यो चाहिँ के हो त, पोस्ट अफिसको चिन्ह हो। फेरि अब यस्तो आयो भने के हुन्छ, प्लस आयो भने चाहिँ यो चाहिँ हस्पिटलको चिन्ह हुन्छ ल, हस्पिटल चिन्ह हुन्छ। पुलिसको चाहिँ प्रायः यसरी चरा हुन्छ, चराको ल, चरा भन्नाले यो चिलको नक्सा हुन्छ क्या, पोस्ट के अरे पुलिस थानाको चाहिँ है। हस्पिटलको प्रायः अब यस्तो प्लसको चिन्ह हुन्छ हस्पिटल, यो चाहिँ पोस्ट अफिसको चिन्ह हो है, थाहा पाउनु। यसलाई नै बनाएको रहेछ यहाँ मुनि हेर हेर्ने, ए जस्तै मोल थुल्कायो के सहयोग गरौँ भन्छ नि होइन। अब थेगुको लागि के छ, थेगु कुरो लेख्छ होइन, थेगुतिर लेख्छ होइन। कुक्चे उफनलाई के भन्छ, कुक्चे उफन फोनेको सिपुन्दे भनेको छ होइन, कुक्चे उफन फोनेको सिपुन्दे। अल्माला खल्लायो भनेको कति समय लाग्दछ भन्छ, यसलाई नै बनाएको रहेछ क्या है। त्यस्तै हामीले अब जस्तै पुसानको अब के हुन्छ, पुसानुरो हुन्छ क्या है। पुसानो के हुन्छ, यहाँ हामीले के लेख्नुपर्छ बिचमा, पुसानुरो है। इगुल थुकुप ल, इगिल थुप अब त्यो फोनेको सिपुन्दै, इगिल थुप फोनेको होइन सिपुन्दै। अलमल्ला खल्लायो कति समय लाग्दछ, सेम हो क्या। त्यस्तै दुईमा के छ? मङ्गोल होइन, दुईको त्यसको त्यो सेम हो होइन, मङ्गोल छ होइन, मङ्गोलमा चाहिँ अब उरो लाग्दैन, मङ्गोलो हुन्छ ल, मङ्गोलो। अब त्यो हाङकोङ उफेन होइन, हाङकोङ मङ्गोल हाङकोङ उफेनहरू फोनेको सिपुन्दै लेख्ने, त्यही हुन्छ, फोनेको सिपुन्दै यही भयो होइन। ए हो अलमाना खल्ला यो सेम हो है, अलमाना खल्यो होइन, सेम यही हो। अब तिम्रो के छ? इन्छन इल्बान उफेन छ। अब त्यो के हुन्छ? इन्छन उरो हुन्छ होइन, इल्बान उफेन, इल्बान उफेन ए फोनेको सिपुन्दे, फोनेको सिपुन्दे अलमाना खल्लायो, सेम त्यस्तो हुन्छ क्या है। अब चारमा के छ? फिलिपिन होइन, फिलिपिन उरो होइन, सनबाग उफेन, सनबाग उफेन है, फोनेको सिपुन्दे अलमाना खल्लायो, सेम हो क्या। जस्तै हामी यो उदाहरण गर्छ त्यसै गर्दै गर्दै जाने हो, बुझ्यो होइन? ल अब अर्को हेरौँ ल। ल लिसिङ आएछ है, यो पार्सल यसरी पार्सलहरू यसरी हाल्नुपर्छ होइन, चेक यसरी वेट गर्छ, वेट अनुसारको पैसा लाग्छ। ल के भन्छ होइन, के हो थारिन्दु र छिगन रहेछ। छिगन भनेको चाहिँ के त? कर्मचारी है।
1, 3.
이 소포를 부산으로 보내고 싶은데 지금 보내면 언제 도착해요?
यो पार्सल भन्छ ल, पुसानतिर चाहिँ पठाउने मन छ, छिगुम फोनेमा अहिले पठायो भने अन्जे तोचाको कहिले पुग्छ भनेर सोध्दैछ।
일반 소포는 보통 3일이 걸리는데 익일 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요?
일반 소포 भनेको सामान्य पार्सल चाहिँ प्राय 3 दिन खलिँदै 3 दिन लाग्ने भएकोले होइन, इगिल थुकुप भनेको चाहिँ त्यो भोलिपल्ट पुग्ने डेलिभरी हुने थुकुप भनेको रजिस्ट्रीबाट चाहिँ फोनेमा पठायो भने नेल तोचा गयो भन्छ, भोलि पुग्छ भन्दैछ। अत्यकै फोनेल कायो भने कसरी पठाउँ भन्दैछ होइन, अथवा पठाउनुहुन्छ भन्छ।
그럼 익일 특급으로 보내주세요.
कुरम त्यसो भने इगिल थुकुप भने त्यो भोलिपल्ट पुग्ने होइन मा चाहिँ फोनेजुसेयो पठाइदिनुहोस् भन्छ इगिल थुकुपमा।
그런데 소포 안에 뭐가 있어요?
पुरन्दे भनेको तर सोफो आने पार्सलभित्र मगाइसक्यो के छ भन्दैछ है।
옷하고 과자가 있어요.
ओत भनेको लुगा भइहाल्यो, ख्वाजा भनेको स्न्याक्स भइहाल्यो होइन, ख्वाजाको स्न्याक्स भनेको चिप्सहरू प्याकेटको सामानहरू छ भनेको।
네. 여기 주소하고 전화번호 좀 써주세요.
ए हजुर हुन्छ भनेको ल, ओके भनेको। योगी छुसो आएको यहाँ ठेगाना र छाना फोन नम्बर छोम कृपया सजुसेयो लेखिदिनुहोस् भन्दैछ है। अब यो यस्तो हुन्छ पार्सलहरू होइन, यसरी अब पठाउने पढेको नाम लेख्नुपर्ने हुन्छ, उनीहरूले तराजुमा जोख्छ, त्यो अनुसारको वेट अनुसार पैसा लिन्छ। अब थारिन्दु सिनु सोपो अदिरो फोनेल गयो भन्छ होइन, थारिन्दु पार्सल कतातिर पठाउने छ भन्छ, उसले कता पठाउने छ त पुसानहरू है, पुसानहरू फोरेको सिक्ने भने चाहिँ उनीहरूले पुसानो पठाउने छ। सोपुरु फोनेन फाङपप अतन गसी सयो भन्छ हैन। पार्सल पठाउने तरिका कस्तो कुराहरू छ भन्छ हैन। एउटा के छ, इल्बान, एउटा इल्बान छ, एउटा पोथोङ हैन छ हैन, अर्को इगिल थुकुप छ, त्यो छ। यस उयो चाहिँ इएमएस दिएको छ है, त्यति छ। इल्बानहरू छ, अर्को के छ, इगिल थुकुप छ। अब यहाँ के छ भने यो हामीले यहाँ लेखिदिएको अनुसार हामीले गर्नु भनिदिएको है। छिसेथेन भनेको त्यहाँ उल्लेख गरिदिएको है, उल्लेख गरिदिएको। फेवान भनेको त्यो भनाइहरू चाहिँ प्रयोग गरेर फेवाए बस्यो भनेको है, कुरा गरिदिनुहोस् भनेछ। फ्यान्जिरुल छेचुदोरो भन्दै रहेछ हैन। के हुन्छ, म थोवा थुल्कायो के सहयोगो भन्दा फेन्जिरुल छेचुदोरो फोनेको सिपुन्दे हैन, पठाउने मन छ भनेको है। अलमाना खल्यायो कति समय लाग्दछ भनेछ है, यो पनि लेखिदिएछ हैन। इल्बान उफेन चाहिँ साउलचुङ खल्लीको, साउल भनेको 3 दिन है, हारु इथिल साहुल नाहुल हुन्छ नि त हैन। थुङ्गी उफेन चाहिँ इथुल चुङ खल्यायो, चुङ भनेको जति है, जति लाग्दछ भनेको है। खुरम इल्बान उफेन फोने जसै हो, त्यसो भने सामान्य हुलाक सेवामा पठाइदिनुहोस् है। इल्बान उफेनलाई चाहिँ यहाँ लेख्दैछ। अब हामीले त्यसै गर्नु पर्यो है। सोफो रुल पाठशालालाई उसानो भनेर चाहिँ अब हामीले यहाँ लेख्नु पर्यो है। फोनेको सिपुन्दे होइन, पठाउने मन छ, अलमाना खलायो कति समय लाग्दछ होइन, फोनेको सिप्ताको फोने सिप्ता त्यो पनि त्यहीँ गएछ है। त्यो हो इल्बान उफेन चाहिँ अब साउलचुङ खल्लिएको, थुङ्गी उफेन चाहिँ इथुलचुङ खल्लायो। खुरम अब हामीले लेख्नु थुङ्गी उफेन है, थुङ्गी उफेन यहाँ लेख्नुपर्छ। अनि उरोमा चाहिँ फोनेको सेवा पठाइदिनुहोस्, बुझ्यो होइन। यसलाई चाहिँ यहाँ लेख्ने, यो इल्बान उफेनलाई जस्तै यहाँ लेख्दैछ नि त होइन, हामी थुङ्गी उफेनलाई यहाँ लेखिदिने है। रजिस्ट्री हुलाक सेवा। यो फारम दिएको छ, फारम है, उच्चारण हो यो चाहिँ प्रोनाउन्सिएसन। साम, साम भन्छ नि, साम, साम भनेको के त, साम भनेको जीवन होइन, क्षमता भनेको जवान होइन, थान्दा भनेको उस्तै हुनु है, उस्तै हुनु। जस्तै अब दाजुभाइको अनुहार उस्तै उस्तै हुन्छ होइन, दिदीबहिनीको अनुहार हो त्यस्तो भनेको है। भुक, भुक भनेको माटो भयो, थाक खोकी भनेको त यो चाहिँ कुखुराको मासु भयो है। माक्ता यो चाहिँ मौसम सफा है, मौसम सफा हुनु। क्षमता जवान हुनु। ल यसको उच्चारण सुने,
1, 3. 젊다, 닮다. 2. 흙, 닭고기,
थाकोकी भन्छ,
맑다.
माक्ता, माक्ता भनेको मौसम सफा हुनु है। ल अब अर्को हेर्ने मुनि के छ, उजीको अबु पोस्ट अफिसको काम रहेछ है। पोस्ट अफिसको काम सम्बन्धी शब्दहरू रहेछ।
ठिक छ, बिस्तारै हेर्नु नि होइन, आदि ल। यो छुसो सुधा है, छुसो भनेको ठेगाना, सुधा भनेको लेख्नुभयो है, ठेगाना लेख्नुभयो। अनि के छ त? छौले ओलिदा, छौले ओलिदा भनेको तराजुमा चढाउनु भयो होइन, छौले ओलिदा। मुगेरू छेदा भनेको त मुगे छेदा तौल जोख्नु भयो है, जोख्ने किलोग्राम भन्छ ल, किलोग्राम केजीलाई चाहिँ किलोग्राम भन्छ है। यो चाहिँ अब फोजाङ आधा, फोजाङ आधा के त प्याकिङ गर्नु है, प्याकिङ गर्नु है। फुछिता भन्छ यसो पठाउने है, चिठी यसरी हालिदिने अनि पठाउने फुछिता। फुछिता भनेको के हो त? फुछिता पठाउनु, फुछिता भनेको यो के हो त? पठाउनु है। अनि फेरि अर्को फुचिता भनेको नि भुट्नु पनि हुन्छ ल, भुट्नु है, भुट्नु फ्राई गर्नु क्या, भुट्नु फ्राई गर्नु हुन्छ फुचिदा है। ए पेसोङ आधा भनेको त डेलिभरी हो नि त, पठाउनु क्या, फेसोङ आधा डेलिभरी गर्नु अथवा सामान ढुवानी गर्नुभयो है, फेसोङ आधा। अनि के छ अब फात्ता, डेलिभरी पछि के त सामान पुऱ्याउँछ अनि रिसिभ गर्छ नि त, फात्ता है। अनि योगुम नेदा, योगुम नेदा भनेको चाहिँ शुल्क तिर्नु, शुल्क है। योगुम भनेको के त शुल्क, नेदा भनेको चाहिँ तिर्नु, शुल्क तिर्नु, नेदा भनेको चाहिँ पेमेन्ट गर्नु, तिर्नु है। मुगे छेदा सामान होइन, छाउले त तराजुमा राख्नु। यो के हो त सबै अब यो पोस्ट अफिसको कामहरू है। उचेको अब्बु भनेको पोस्ट अफिसको कामहरू भयो। ल अब हामीले के लेख्नु पऱ्यो, माथि हेर्दै यहाँ लेख्नुपर्ने हुन्छ है। जस्तै खुरिमुल फोगो फोगेवा काची थेवा भन्छ चित्र हेरेर चाहिँ उदाहरण चाहिँ लेख्नुहोस् भन्छ नि। अब उजेकुकेछ मोल हेसायो पोस्ट अफिसमा के गर्यो भन्दाखेरि साङजारू फोजाङ हेसायो, बक्सलाई प्याकिङ गरे, किनभने यहाँको चित्र छ नि त यो फोजाङ आधाको फोजाङ हेसायो, त्यो चित्र हेर्दै गर्ने। त्यस्तै अब होइन उजेकुकेछ मोल हेसायो पोस्ट अफिसमा के गर्यो भन्दा त्यो त फेरि पुचिदा हो नि त है, पुचिदा भनेको पठाउनु नि त। अब पुच्यासयो फेन्जी पुच्यासयो लेखेँ है। अब के साङ्जारो छौले ओल्न हुए म हेसायो, बक्सलाई चाहिँ तराजुमा चढाएपछि के गर्यो, के हो त यो मुगेरुल छेसयो, तौललाई जोखे भयो होइन। त्यस्तै अब पोङथुए ड्यास दिएको छ, आन्यो छिगुम छुसोरु सुल्क्यो, होइन अब एड्रेस लेख्नेछु भनेपछि पोङथुए छुसोरुल ससायो, छुसोरुल के त सुधा छ नि, सुधाको ससायो हुन्छ है। त्यो माथिको हामीले लेख्नुपर्छ। अब पुचिदा हो नि त, पुचिदाको पुच्यासयो हुन्छ। अब के त यो साङ्जा छलौले हुए मसायो मुगेहरू छेदा छ नि त होइन, छेसयो होइन, वेट जोखे। पोङथे छुसो, छुसो भन्ने ठेगाना है, सुधाको चाहिँ ससयो हुन्छ ल। ठेगाना लेख्यो भन्दाखेरि अह आन्यो चिगुम छुसो सुल्क्यो, अब ठेगाना लेख्ने छु भनेको है, त्यो हुन्छ। ल जियो आएन, जियो भनेको होइन भनेको ल, होइन भनेको है। होइन हो भनेको ल, ल होइन र भनेको है। यो चाहिँ क्रियामा विशेषणमा जोडेर होइन भन्ने मान्छेले चाहिँ आल्गुन इल थाहा भइरहेको कार्य चाहिँ थुन्नु साराम त आल्गो इत्ताको सुन्ने मान्छेले पनि थाहा पाएको छ भनेर चाहिँ सेङ्गा घामे छ होइन, सोच्दै विचार गर्दै खुब इल थियान त्यो कार्यको बारेमा चाहिँ होइन हागी नागन चेक गर्ने अथवा थुङ्गी भनेको अनुमति खुवाल्ते साइङ भन्दा अनुमति खोज्दाखेरि चाहिँ प्रयोग गरिन्छ भन्ने ल। ल म्याउन उन्सिक छुवाज्यो पिरो खान मनपर्छ होइन भनेको रहेछ है। हाङ्गुन खेउले छुप्च्यो, कोरिया चाहिँ खेउलमा जाडो हुन्छ होइन। आगुङ्सी सेङ्गिली नेलिज्यो, आगुङ्सी सेङ्गिल भोलि होइन है। आनियो थोरियो भनेको होइन शनिबार हो ल, बुझेन? होइन अथवा हो भोलि हो, नेलिज्यो भोलि हो, आयो थोरियो होइन शनिबार हो, त्यसरी ल। त्यसरी होइन हो भनेर सोध्ने हो क्या। मालाल्ते भनेको भन्दाखेरि चाहिँ होइन जियो पनि गर्छ ल। खातुन छुगा ख्याङथे भनेको नि, छुगा भनेको यो छोटो छोटो विवरण अथवा अवस्था। साइहाल्छ त प्रयोग गर्न सकिन्छ। जियो छोटो, जियोलाई जियो पनि भन्छ। थुङ्गी उपेन्द्र भनेको त्यो रजिस्ट्री सिटीद्वारा चाहिँ हुलाक सेवाद्वारा चाहिँ फोन पठायो भने नेल थोचा गाज्यो भोलि पुग्छ होइन, यसरी जियो, जियोको ठाउँमा जियो भएको ल, एउटै हो। जियो भनेर जियो भन्ने एउटै हो। ल अब हामीले यहाँ गर्नुपर्ने छ नि त होइन। खिच्चा थियो देख्छ भने अनि एमए हेयादे होइन, बुकिङ गर्नुपर्छ होइन। ओनुल खिच्चा फेरुल एमए हेयाज्यो बुकिङ गर्नुपर्छ होइन। थाउमताले होइन खोयाङे खाज्यो थामताले होइन खोयाङ खोयाङे खादाको खाजियो जान्छ होइन। पोङथुए छना भन होइन, पोङथुए छना भनौँ होइन। सय हाज्यो, सय हादाको सय हाज्यो। सोपोरुल फेरो फोनेमेन होइन, फेरो फोनेमेन साजियो सस्तो हुन्छ होइन, सस्तो हुन्छ होइन। ओनोल फोनेमेन, ओनोल फोनेमेन एल थोचा चाहिँ पेन्जी ओनोल फोनेमेन फोनेमेन होइन नेल नेल थोचा खाँदा थोचा खाज्यो, थोचा हाज्यो भोलि पुग्छ होइन भनेको थियो ल।
के छैन बिचमा चाहिँ यहाँ मेन लगाइदिएको छ, यता मेन लगाइदिएको छ, यता जियो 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 मात्रै लगाउने हो, त्यति नै हो। लम्बुने भने है। के भन्छ भने फोगी जस्तै गर्ने हो भने होइन, फोगी जस्तै गर्ने हो, फोगी दिएको छ त्यहाँ होइन। जस्तै यहाँ माधुसिरिन उचुकुके खाच्यो, माधुजी पोस्ट अफिस गयो होइन, ने उचुकुके खासयो, हजुर पोस्ट अफिस गएँ भन्छ नि होइन। ल उचुकुके यगिएछ खाकाप्ता होइन, खाकाप्ता नजिक खाकाप्जियो नजिक छ होइन, आनियो मरायो होइन, टाढो छ। नेल त भोलि पनि होइन। फेसुङ आधा, फेसुङ आधा भनेको के त ढुवानी गर्नु हो नि त, डेलिभरी गर्नु। फेसुङ जियो भोलि पनि डेलिभरी हुन्छ होइन। आनियो छुमाले फेसुङ आनियो, छुमालाई फेसुङ गर्दैन भन्छ ल, डेलिभरी गर्दैन, ढुवानी गर्दैन। सोफोरुल फात्ताको फातजियो पार्सल पायो होइन, ने फादसयो हजुर पाए। पोङथुए उफेन बनतो होइन, खाममा पोस्ट अफिसमा पनि होइन। सुधा सच्यो लेख्यो होइन, पोस्ट अफिसमा लेख्यो होइन, ने सस्यो हजुर लेखेँ भनेर सस्यो त्यसरी है। लेख्यो फादसयो फादच्यो ससयो सच्यो। के नेल त फोसो हाल्यो फेसुङ हाल्यो, फेसुङ है यहाँ फोसो भन्छ ल, नेल त फेसुङ हाजियो, फेसुङ हादा हो नि त, फेसुङ हाजियो। खाकाप्ताबाट खाकाप्जियो, फादा सयोको फादच्यो। ल यो थेवाइदेखि चाहिँ हामी भोलि पढौँ, आज यति पढौँ होइन, थेवाइदेखि भोलि पढौँ, भोलि सक्दिनँ। ल आज यहाँसम्म पढौँ, बाँकी भोलि पढौँ। धन्यवाद। अनि।